यसको हामीले मेन्स उमेन्स पढ्यौँ नि है। ल अब चाहिँ हामी यसको यो उदाहरण हेर्दै जाउँ है। ल उदाहरणमा हेर्नुहोस् यहाँ के भनेको छ। ल माधु सिनुन हाङसाङ उसुम्यन्स, माधुजी चाहिँ सधैँ हाँस्दै इयागिलुल हेयो भनेको कुराकानी चाहिँ गर्नुहुन्छ अरे। उत्ता भनेको हाँस्नु हो कि होइन? रुनुलाई के भन्छौँ फेरि? हो उल्दा, यो रुनु यो हाँस्नु। ल माधुजी चाहिँ सधैँ हँसिलो अनुहार क्या, अनि हाँस्दै कुरा गर्नुहुन्छ अरे। त्यसै गरी उयम हानिका छागप हाम्यन्छ, खतरा भएकोले काम गर्दै इयागी हाजी माछे हो, कुराकानी नगर्नुहोस्। त्यसै गरी अर्को हेरौँ, खुङ्गु हाम। खुङ्गु हाम भनेको के हो? औजार राख्ने बक्स भन्नुहोस् है। त्यो काम गर्ने औजार, टुल बक्स, औजारहरू राख्ने जुन त्यो बक्सलाई हामीले के भन्छौँ? खुङ्गु हाम भन्छौँ। त्यो खुङ्गु हामलाई चाहिँ छङ्नी हाम्यन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्दै भनेको। अब खुङ्गु हामलाई व्यवस्थापन गर्नु भनेको के हो? तपाईँले प्रयोग गरेका ती सामानहरू त्यहाँ राख्नु हो क्या। त्यो तपाईँले दिनभरि चलाउनु भयो, चलाएपछि त्यो सामान चाहिँ त्यो खुङ्गु हाममा हाल्नु राख्नु मिलाएर भनेको नै खुङ्गु हामलाई छङ्नी गरेको हो त्यो है। खुङ्गु हामलाई चाहिँ छङ्नी हाम्यन्छ, त्यसलाई व्यवस्थापन गर्दै त्यो सामान राख्दै तपाईँले के पनि गर्नु पर्यो भन्दा खुङ्गु साङ्थेलाई पनि चेक गर्नु पर्यो। त्यो औजारको अवस्था ठिक छ कि छैन। तपाईँले दिनभरि चलाउनु भयो, त्यो अब स्क्रू ड्राइभर चाहिँ तपाईँले युज गर्नुभयो न, त्यो दोब्रिया छ कि दिनभरि चलाउँदाखेरि त्यो ठिक छ कि छैन, भोलि त्यसले काम गर्नु मिल्छ कि मिल्दैन, त्यो अवस्थाहरू पनि एकचोटि चेक गर्नुहोस् रे। एक त त्यहाँ राख्दै त्यो औजारहरूको अवस्थालाई पनि कोक भगिनासे हो, अनिवार्य रूपमा चेक जाँच गर्नुहोस्। कोही अब बाङ्गेको हुनसक्छ, कोही खिएको हुनसक्छ होइन, त्यसलाई त्यो अवस्थालाई पनि चेक जाँच गर्नुहोस् रे। ल अब यसमा यो शब्दहरू छ, यो शब्दहरू ल्याएर भरौँ। जस्तै यहाँ थोप्ता थाङ्गिदा, थोप्ता सहयोग, त्यस्तै गरी थाङ्गिदा तान्नु, छोइदा कस्नु, भगिनादा चेक गर्नु। ल एक नम्बरमा हेरौँ है, सुफेनरुल आप्चोकुरो। सुफेन भनेको के हो? सुफेन पाना हो कि होइन? अब त्यो पानालाई आफ भनेको अगाडि, चोक भनेको तिर, आफूतिर कि अगाडितिर, अगाडितिर चाहिँ खोल्यो या त्यसलाई घुमायो भने मात्रै छोरी छाल थोयो, छोरी भनेको जडान, छाल थोइदा भनेको राम्रो हुन्छ अरे। त्यसलाई अगाडितिर के गर्ने होला त? तान्ने होइन, तान्ने थाङ्गिदा, तान्ने हो थाङ्गिदा। अब यसरी थाङ्गिम्यन्स, सुफेनलाई अगाडितिर चाहिँ थाङ्गिम्यन्स तान्दै, त्यो पानालाई त घुमाउने होइन, तान्ने होइन, तान्दै थोल्या त्यसलाई घुमायो भने मात्रै जडान चाहिँ एकदमै के हुन्छ, छाल थोयो, राम्रो हुन्छ। त्यसै गरी दुई नम्बरमा छिकचाङ एसनुन, अब कार्यस्थलमा चाहिँ एक आपसमा डट डट साई छोक्के, साई भनेको सम्बन्ध, यो साईको दुईटा मिनिङ पढ्नु। साई भनेको एउटा बीच पनि हो, साई साई भनेको एउटा बीच पनि हो र एउटा मान्छेको सम्बन्ध पनि हो। सम्बन्ध भन्नुहोस् ल, सम्बन्ध। ल अहिले चाहिँ यहाँ सम्बन्ध भन्यो। साई छोत्था भनेको सम्बन्ध राम्रो हुनु, साई छोक्के सम्बन्ध एकदम राम्रो हुने गरी यिर यो काम गर्नुपर्छ। अब कार्यस्थलमा एक आपसमा कस्तो गरी होला त, कस्तो गर्दै होला? थोप्ता, एक आपसमा सहयोग गर्दै भन्नु पर्यो नि त। थोप्ताबाट म्यन्स म्यन्स लगाउँदा के हुन्छ? थो उ म्यन्स, भेरी गुड, थो म्यन्स। एक आपसमा सहयोग गर्दै सम्बन्ध एकदमै राम्रो गर्दै इरेया काम गर्नु पर्छ। तिन नम्बरमा हेरौँ है त, छे भनेको पुनः, यो छे भनेको पुनः भन्नुहोस् है, अथवा फेरि, फेरि। छे छागप हादा भनेको, छे छागप हादा भनेको नि पुनः काम गर्नु, फेरि त्यसलाई दोहोऱ्याएर गर्नु भन्छ है। छे छागप हाजी आन्खे, त्यसलाई दोहोऱ्याएर नगर्ने गरी अथवा त्यसलाई चाहिँ फेरि रिपिट चाहिँ गर्नु नपर्ने गरी के, त्यसलाई दोहोऱ्याएर गर्नु नपर्ने गरी छागप थोम्यान, कामको त्यो स्केचलाई, कामको त्यो डिजाइनलाई चाहिँ डट त्यो पार्ट्सलाई चाहिँ छोरी भाँसियो जोड्नुहोस्। के गर्दै? वागिन आधा, वागिन आधाबाट वागिन हाम्यन्छ, वागिन हाम्यन्छ। यो वागिन आधा भनेको त्यो स्केचहरू चेक गर्नु, अनि त्यसपछि त्यो गोदाममा सामानहरू चेक गर्नुलाई हामीले वागिन आधा भन्छ है मेन। ल चारमा हेरौँ, मङ्खी सुफेन, अब त्यो सलाई रेन्चु रोद्वारा है। अब हाम्रो औजारको पछाडि आयो भने ले भन्नुपर्छ, बेस्ट हुन्छ। औजारको पछाडि रो रो लाग्यो भने अर्थ के भने ले। अब त्यो सलाई रेन्चुले डट डट फुफुमे खोजङ साङथे, त्यो पार्ट्सको चाहिँ खोजङ साङथे भने के होला? त्यो फिक्स टाइट भयो कि भएन? खोजङ भनेको स्थिर भन्छौँ हामीले, त्यो एकदमै राम्रोसँग त्यो टाइट भयो कि भएन? खोजङ, खोजङ, खोजङ भनेको यसलाई स्थिर पनि भन्छौँ। स्थिर, फिक्स क्या, फिक्स, मजाले टाइट के, टाइट भन्दा पनि मिल्छ। अनि अर्को फेरि खोजाङ, सरी खोजाङ, यो त बिग्राउनु हो, खोजाङ बिग्राउनु, खोजाङ स्थिर, हल्का फरक, खोजाङ बिग्राउनु, खोजाङ्गी नादा भनेको नि, खोजाङ्गी नादा। ल अब त्यो सलाई रेन्चुले चाहिँ के गर्ने होला? छोइरा, छोइराबाट छोरी मेन्छ कस्दै, छोइमेन्छ। ल यसले कस्दै चाहिँ त्यो पार्ट्स चाहिँ त्यो स्थिर भयो कि भएन, टाइट भयो कि भएन, त्यो अवस्थालाई हेर्छ मैले त्यो पनि चेक गरेँ। ल अब दुईमा जाउँ, अभ्यास दुईमा के छ त हाम्रो अभ्यास दुईमा? ल हेरौँ है, उदाहरण जस्तै गरी मिल्ने शब्दलाई वाक्य पुरा गर्नुहोस्। अब यहाँ जोडा मिलाएको कुरा यहाँ तल ल्याएर भर्ने हो कि एकमा, जस्तै यहाँ सबै म्यान्स म्यान्स लगाउने हो यहाँ उदाहरण जस्तै गरी, जस्तै यो दालाई काटेर उसले के गर्ने यहाँ, यो छिखिदाबाट छिखी म्यान्छ, यो खिउछिकलाई छिखिदा भनेको नियम पालना गर्नु। अब यहाँ हेर्नुहोस् है, फोगीमा चाहिँ आन्जन खिउछिकुल छिखी म्यान्छ, ए यहाँनिर म्यान्छ लगाएको हो कि होइन? हामीले पनि यो दादा सबै काटेर म्यान्छ लगाउने, यहाँ ल्याएर भर्ने हो। पहिला बुझौँ भन्नु खोजेको कुरा के हो है। ल सुरक्षित नियमलाई पालना गर्दै छागप हादाबाट के भन्यो, छागप हासे हो, काम गर्नुहोस्, नियम पालना गर्नुहोस्, त्यो पालना गर्दै काम गर्नुहोस्। जस्तै अब एक नम्बरमा हेरौँ, छाङ्गुरुल छङ्नी हादा भनेको गोदाम व्यवस्थापन गर्नु हो कि होइन? यो छङ्नी हादा व्यवस्थापन गर्नु भन्छौँ। अब यो गोदामको व्यवस्थापन गर्दै यहाँ पनि हामीले के भन्नु पर्यो, म्यन्स उम्यन्स लगाएर छङ्नी हा म्यन्स हो कि होइन? छङ्नी हा म्यन्स व्यवस्थापन गर्दै के भन्नु पर्यो, छेगरोल स्टक चेक गर्नुहोस्। त्यो गोदाम व्यवस्थापन गर्नु भनेको स्टक चेक गर्नु हो कि होइन? हो, त्यो व्यवस्थापन गर्दै छेगोरुल थाक हाताबाट थाक हासेयो, पछाडि चाहिँ सेयो सेयो लगाइदिने, हासेयो। ल त्यसो गरी दुई नम्बरमा जाउँ, हिम छोजरुल हादा। हिम छोजरुल हादा भनेको हिम भनेको शक्ति र पावर भन्छौँ होइन, कति शक्ति लाग्छ, कति पावर चाहिँ त्यसलाई लगाउनु पर्छ, कतिको कस्नुपर्छ भन्न खोजेको हो यहाँ चाहिँ। छोजल भनेको मिलाउनु, अब त्यो शक्तिलाई मिलाउनु भनेको नै थोकुखाप गरेको हो। हिम छोजल हादा गर्नु भनेको के रहेछ, त्यो थोकुखाप गरेको है। जुन त्यो थोकु रेन्चीबाट चाहिँ कति कस्दाखेरि त्यो नट बोल्ट चाहिँ एकदम टाइट हुन्छ त। ल मानौ मैले त्यहाँ 3 थिचेँ भनेपछि त्यसलाई 3 राउन्ड मैले यसरी घुमाइदिएँ भने त्यो एकदमै टाइट हुने रहेछ। हो, त्यो शक्ति मिलाउनु भनेको नै हिम छोजल हादा, अनि यही कुरालाई नै थोकुखाप बनायो। ल हेरौँ यहाँ, हिम छोजरुल हादाबाट हा म्यन छ, यहाँ पनि म्यन छ। त्यो शक्ति मिलाउँदै के गर्ने होला, नथुरुल छोइदाबाट छोइसेयो, छोइसेयो है, छोइसेयो। त्यस्तै गरी अर्को 3 नम्बरमा जाउँ, छागप थोम्यन, थोम्यनुल फोदाबाट फोम्यन छ। अब कामको त्यो डिजाइन नक्सालाई हेर्दै हेर्दै के गर्ने, डिजाइन नक्सालाई हेर्दै के गर्नु पर्यो, छागप सुनसरुल भागिन हासेयो। कामको क्रमलाई पनि चेक गर्नुहोस्, पहिला डिजाइन नक्सा हेर्नुहोस्, त्यहाँ के के लाग्ने रहेछ त्यो पनि हेर्नुहोस्, र पहिला के गर्ने त्यसपछि के गर्ने त्यो पनि चेक गर्नुहोस्। ए यहाँ भनेको छ छागप सुन्छ भनेको क्रम होइन, पहिला कुन काम गर्ने त्यसपछि कुन गर्ने भनेको सुन्छ हो, छारे हो। ल अब अगाडि जाउँ, अब संवाद गरौँ न। ल यहाँ हाम्रो संवादमा चाहिँ के छ त, भान्जाङनिम र माधु। अब सुन्नुहोस् है, क्याप्टेन साहबले के भन्छ, क्याप्टेन साहबले चाहिँ छोरी फाल्ते, अब यो जडान गर्दा गर्दा भन्नुहोस् वा गर्ने बेला भन्नुहोस् एउटै हो, केही जोड्ने बेलामा चाहिँ त्यो सुल भनेको प्रयोग गर्नेवाला हो कि होइन, सुदा प्रयोग गर्नु, सुल भनेको नेवाला, लौल भनेको नेवाला हो कि होइन।
ल उल ने वाला, ल प्रयोग गर्नेवाला, जोड्दा त्यो प्रयोग गर्नेवाला त्यो फुफुम र अर्को खोङ्गु। फुफुम पार्ट्स भनेको हामीले के बुझ्छौँ? पार्ट्स भन्ने बित्तिकै हो नासा मतहरू हो कि त्यो, र अनि अर्को खोङ्गु, अब खोल् प्रयोग हुने औजार, त्यो दुईटै छुन्नी थयसयो, तयार गर्नुभयो, तयार गरिसक्यौ। अनि माधुले भन्छ हजुर। ए नि भनिसकेपछि उसले तयार गरिसक्यो, हो कि होइन? अब के भन्यो? फोल्थु आएको नथु भनेपछि बोल्ट र नथलाई नथ, अनि त्यसै गरी अर्को थोकुरेन्ची भनेपछि त्यसलाई कस्दाखेरि प्रयोग गर्ने थोकुरेन्चीलाई छुन्नी हे नुवा सुन्निदा तयार गरेर राखिसके। खुरिगो अनि इगे ओनुल छोरी पाल खिगे, अनि इगे भनेको यो आज जडान गर्ने मेसिनको चाहिँ थोम्यन इम्निदा स्केच हो। कुरन्दे तर भान्जाङनिम, तर क्याप्टेन साहब, यगि इन्नुन थोकु खाप्सी मोयो, यहाँ भएको यो थोकु खाप भनेको चाहिँ के हो? ल थोकु खाप भनेको के रहेछ? त्यो बल वा शक्ति मिलाउनु नै थोकु खाप रहेछ। अब उसले भन्छ, फान्जाङनिम क्याप्टेनले के भन्छ भने खोल्तुरु थोल्लिते, थोल्लिँदा भनेको घुमाउनु हो कि होइन? थोल्लिँदा, ए थोल्लिँदा भनेको घुमाउनु। अब यहीँबाट चाहिँ थोल्लिल्ते घुमाउँदा, त्यो बोललाई घुमाउँदाखेरि चाहिँ थुरा खाना, थुरा खाँदा, अब थुरा खाँदा भनेको चाहिँ एउटा प्रवेश गर्नु भन्छौँ हो, भित्र जानु भन्छौँ हामी। अनि यहाँ चाहिँ अब त्यो भित्र जाने भन्दा पनि त्यसमा लाग्ने, त्यो बललाई कस्दा वा घुमाउँदा त्यसमा लाग्ने त्यो बललाई, त्यो पावरलाई, त्यो शक्तिलाई नै मारेयो भनिन्छ। मारादा भनेको कुरा गर्नु भन्नु हो कि होइन? हो। भनेपछि थोकुखाप भनेको के रहेछ भन्दाखेरि त्यो बललाई घुमाउँदाखेरि त्यसमा लाग्ने जुन त्यो शक्तिलाई नै थोकुखाप भनेर भनिन्छ। इगे इन्नुन थोकु खाप्तेरो। अब हेर्नु है, VST plus न अथवा नुन्देरो, नुन्देरो एको अनुसार, एको अनुसार, एको अनुसार भन्छ। अनि नाउनसँग देरो भन्छ। यो थाम्सुम मिछुलमा चाहिन्छ है साथी हो। फेरि अब चार चारवटासम्म पनि आएको छ है, यो लगाउने तरिका जान्नुहोस्। नाउन प्लस देरो, देरो भनेको अनुसार, अनुसार। जस्तै अब यहाँ भिएसटी सँग भन्यौ, ल मक्ताबाट मैले यसरी मङ्नुन देरो, मङ्नुन देरो भनेको हजुरले मिनिङ के गर्नु पर्यो यसको? खाएको अनुसार, खाएको अनुसार, खाएको अनुसार अथवा खाएको अनुसार पनि भन्न सकिन्छ। हामी के हो? गरेको अनुसार, ठुलो मान्छेले गरेको अनुसार भन्छ नि हामीले, हो। अहिले अर्को नाउनसँग चाहिँ के रहेछ? देरो मात्रै। जस्तो यहाँ हेर्नुहोस् त, थोकु खाप, यो खाप भनेको त नाउन होइन र, नाउन हो नि यो, कुनै भिएसटी हो त यो? होइन। भनेपछि नाउनसँग सिधै डाइरेक्ट के रहेछ? देरो मात्रै। अब त्यो थोकु खाप तेरो, त्यो थोकु खाप अनुसार भनेको के यो है, त्यो मिलाउने बल अनुसार चाहिँ तपाईँले छोया, छोइदा भनेको कस्नु, छोया भनेको कस्यो भने मात्र, अया आया भनेको यो भने मात्र हो कि होइन? जस्तै अघि मैले भने तपाईँले चाहिँ ल त्यो थोकु रेन्चीमा त्यसमा हो नि त थोकु गर्नु मिल्ने होइन, त्यसमा चाहिँ मैले ल 3 भनेर त्यहाँ थिच्दिएँ, त्यहाँ त थिच्न मिल्छ नि त, त्यहाँ अङ्क आउँछ, त्यहाँ कति राउन्ड हान्ने भनेर त्यहाँ पहिला नै थिच्न मिल्छ होइन। मैले 3 थिचेँ भने त्यही 3 थिचेको अनुसारले मैले 3 राउन्ड मात्रै घुमाएँ भने मजाले कस्यो, त्योभन्दा बढी घुमायो भने भाँचिन्छ, टुटफुट हुन्छ। अब यहाँ के भनेको छ भने त्यही अनुसार तपाईँले कस्यो भने मात्रै, तपाईँले 3 हान्नु भएको छ या 2 हान्नु भएको छ, त्यही अनुसारले तपाईँले कस्यो भने मात्रै फोल्थुका फासोल थोइजी आनायो, त्यो बोल्ट चाहिँ त्यहाँ टुटफुट हुँदैन, भाँचिँदैन। अनि माधोले भन्छ ए ल खुरेछ, त्यसैले थोकु रेन्छीका सया धेरै हो। ए त्यसो भए त थोकु रेन्छी नै पो हुनुपर्ने रहेछ नि त, हामीलाई चाहिँदो रहेछ नि त। ने माजायो हो त, सही हो। थोकु रेन्छीका इसुम्यन, थोकु रेन्छी भयो भने चाहिँ यो थोकु खाप्सुल मिरी सन्सङ हेस पहिला नै हामीले त्यसलाई चाहिँ सेट गर्न सक्ने भएर चाहिँ यो सल्जङ हादा भनेको त्यसलाई मिलाउनु क्या, त्यो मिलाउनु सेट गर्नु भन्छ। त्यसलाई मिलाउनु मिल्ने भएर चाहिँ फोल्तुरुल छोइसु त्यो बोल्टहरूलाई चाहिँ हामीले कस्न सकिन्छ, त्यसलाई हामीले पहिला मिलाउन सकिन्छ होइन, त्यही भएर बोल्टहरूलाई कस्न सकिन्छ। ए इजे ए सुनिदा ए ल अब चाहिँ मैले बुझेँ। खुरम फोमेनुल फोमेन छ। ल त्यसो भए त्यो स्केचलाई हेर्दै थोकु खासुल मन्छ भगिन हागेर सुनिदा। ल त्यसो भए त्यो म थोकु खा उसलाई हेर्दै त्यो डिजाइन नक्साहरूलाई हेर्दै चाहिँ त्यो थोकु खासलाई चाहिँ सबभन्दा पहिला त्यसलाई म चेक जाँच गर्नेछु भनेको त्यसलाई म कतिमा थिच्ने भनेर त्यो चेक गर्छु भने क्या। ल एकचोटि फेरि हेर्नुहोस् है त। फान्जाङनिमले के भन्यो भने अहिले जुन जोड्दा प्रयोग गर्नेवाला फुफुम र औजारहरू चाहिँ जुन त्यो पार्ट्स र औजारहरू तयार गर्नुभयो हजुर, खोल्थु आगो नथु बोल्ट र नट र त्यस्तै गरी थोकु रेन्चीलाई चाहिँ छुन्बी हे नुवा सुन्निदा तयार गरेर राखिसके। अनि यो चाहिँ आज जोड्ने जुन त्यो मेसिनको डिजाइन नक्सा हो। तर क्याप्टेन साहब यहाँ भएको यो थोकु खाप भनेको चाहिँ के हो त? उसले थोकु रेन्ची हेर्दै उसले भन्यो होला यहाँ भएको यो थोकु खाप चाहिँ के हो त, मैले बुझिनँ। अनि फान्जाङनिमले भन्छ अब त्यो बोल्टलाई घुमाउने बेलामा त्यसमा लाग्ने शक्तिलाई नै भनिन्छ। यगि इन्नुन यहाँ भएको यो थोकुखाप अनुसार मतलब त्यहाँ अहिले हामीले मिलाएर राखेका छौँ नि त्यहाँ कतिको घुमाउने भनेर, त्यो भएको अनुसार तपाईँले कस्यो भने मात्रै बोल्टहरू चाहिँ फुट्दैन, भाँच्दैन है, क्षति हुँदैन। फासन थैदा भनेको टुटफुट हुनु हो कि होइन? ए ल त्यसैले हामीलाई चाहिँ यो थोकु रेन्ची नै चाहिँदो रहेछ नि त, हुनुपर्ने रहेछ नि त अहिले काम गर्दा क्या। हजुर सही हो, त्यो थोकु रेन्ची भयो भने मात्रै तपाईँले थोकुखापलाई चाहिँ पहिला नै सेट गर्न मिल्छ र त्यसबाट चाहिँ बोल्टहरूलाई चाहिँ कस्न सकिन्छ। ल अब चाहिँ मैले बुझेँ, मैले सबै कुराहरू बुझेँ। ल त्यसो भए त्यो डिजाइन नक्सालाई हेर्दै त्यो थोकुखापलाई चाहिँ सबभन्दा पहिला म चेक गर्ने छु रे। ल एकचोटि अब यसको लिसनिङ सुनौ।
먼저 확인하겠습니다.
ल अब एक नम्बरको प्रश्न हेरौँ के छ। ओनुल छोरी छागबे फिर्यान आज जडानको काममा त्यो जोड्ने काममा आवश्यक पर्ने त्यो फुफुम र अनि अर्को खुङ्गु, त्यो पार्ट्स र औजार चाहिँ के हो त? अब पार्ट्सको कुरा गर्ने हो भने फोल्थु नथु, त्यस्तै गरी अर्को खुङ्गुको कुरा गर्ने हो भने थोकु रेन्ची, त्यो कुराहरू चाहिँ त्यहाँ आवश्यक पर्छ फिर्यामनिर। त्यसै गरी दुई नम्बरमा थोकु रेन्ची हे, अब त्यो थोकु रेन्चीको चाहिँ खिनुङ। अब योभन्दा अगाडि पाठमा हामीले खिनुङ भनेको एउटा फिचर पनि भन्यौँ हो कि होइन, फिचर। र अनि यो खिनुङ भनेको विशेषता र फाइदा, हजुरले विशेषता भन्न सकिन्छ, अर्को फाइदा भन्न सकिन्छ, अर्को काम भन्न पनि सकिन्छ खिनुङ। अनि फेरि यो खानुङ, खानुङ भन्यो भने सम्भव, खानुङ भन्यो भने सम्भव है। खिनुङ भन्यो भने चाहिँ के रहेछ, फिचर, नयाँ नयाँ फिचर हो क्या। जस्तै अब अहिले बजारमा नयाँ मोडलको एउटा कुनै एउटा फोन आयो भने अब त्यसमा नयाँ प्लस पोइन्ट फिचर के छ होइन, त्यो फिचर के। अनि विशेषता फाइदा भन्छौँ नि। अब यहाँ चाहिँ त्यो थोकु रेन्चीको विशेषता अथवा त्यसको फाइदा के हो, के हो भनेपछि मिरी थोकु खापलाई चाहिँ के गर्न सकिन्छ, सल्जङ गर्न सकिन्छ अथवा छोदल गर्न सकिन्छ, मिलाउन सकिन्छ। त्यही होइन विशेषता, यसको फाइदा त्यही हो है। ल अगाडि जाउँ। अब चाहिँ हामी शब्द दुईमा, यो शब्द दुई पनि एकदम इम्पोर्टेन्ट छ, हजुरलाई चित्र पनि चाहिन्छ, त्यस्तै गरी अर्को यसको काम पनि चाहिन्छ है, अउई पनि चाहिन्छ। ल हल्का बिस्तारै बुझ्ने, यसले सबै कन्ट्रोल गर्न सकिन्न है, कसैले पनि सकिँदैन। ल छोरी मित फुने भनेको त छोरी भनेको त्यसलाई जोड्ने र जोडिसकेपछि त्यसलाई खोल्नेलाई के भन्ने रहेछ, फुने। त्यो खोल्ने छागप खल्यान औली, त्यो कामसँग सम्बन्धित शब्दार्थहरू। जस्तै अब यहाँ केही औजारको चित्र दिएको छ, जस्तै अब यसलाई हेर्नुहोस् त, यो एकदम फ्ल्याट बनेको छ, यो चेप्टो छ क्या, यो एकापट्टि मात्रै। एउटा चाहिँ यहाँ इल्चा भन्यो, अर्को के भन्यो सिप्चा भन्यो। अब हजुरलाई कहिलेकाहीँ यही चित्र आएर इल्चा थुराइब अप्सन एक र अप्सन दुईमा सिप्चा थुराइब भनेर आउँछ। ला त्यो इल्चा हो कि सिप्चा हो कन्फ्युज हुन्छ, हामी इक्जाममा कन्फ्युज हुन्छ क्या, हो कि भन्नुहोस्। पढ्दा भन्यो भने इक्जाममा लास्टै कन्फ्युज हुन्छ। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि मेरो आइडिया तपाईँलाई म दिन्छु। इल भनेको कति हो? इल भनेको 1 होइन, सुन्नुहोस्, यो हेर्नुहोस्, यो यस्तो परेको छ, यस्तो यो चेप्टो परेको छ छैन, यो 1 भयो, एउटा धर्सो भयो, सोच्नुहोस्। अब सिप भनेको त 10 हो, 10मा त दुईटा अङ्क हुन्छ, दुईटा अङ्क हुन्छ 10, एउटा धर्सो दुईटा धर्सो, प्लस भयो कि भएन? हो, यसरी याद गर। भनेपछि इल्चा भन्यो भने सरले भन्नुभएको थियो इल भनेको चाहिँ 1, भनेपछि एउटा धर्सो यसमा प्लस वाला हुन्छ कि माइनस वाला हुन्छ? माइनस वाला हुन्छ, माइनस एउटा मात्र हुन्छ होइन। तर यसमा धर्सो कतिवटा भयो? एउटा यस्तो सिधा, अर्को यस्तो ठाडो, भनेपछि त्यहाँ दुईटा, भनेपछि सी भनेको त 10 हो, भनेपछि 10मा त दुईटा अङ्क भन्नुभएको थियो। त्यसो भए अब यस्तो यो प्लस वाला आयो भने त्यसलाई के भन्ने? सिप्चा भन्ने। नझुकिने, नत्र झुकिन्छ। यदि मेरो आइडियाले याद गर, नभए तपाईँकै आइडिया निकालेर याद गर्नु, तर गर्नलाई गर्नुहोस् है। ल इल्चा थुराइब र अनि अर्को के रहेछ? सिप्चा थुराइब। अब यो दुईटै भनेको थुराइब हो। यिनीहरूले के काम गर्छ भन्दाखेरि नासा मोतलाई, पेच किल्लालाई हो कि होइन? ए नासा मोत, नासा मोसो पेच किल्लालाई चाहिँ छोइगना फुल्थे, छोइगना अर्को फुल्थे, फुल्थे कस्दा वा खोल्दाखेरि चाहिँ सायङ हानुन थोगु प्रयोग गर्ने औजार। एउटा चाहिँ इल्चा, अर्को चाहिँ सिप्चा, यङथे आकारको चाहिँ हुन्छ भनिदिनुहोस्, त्यति होइन। ल अहिले यसको केही अवयवहरू रहेछ भने हामी हेरौँला। अनि यो बेयरिङ, बेयरिङ, बेरिङ यो हामीले देखाएको छौँ नि बेरिङ, यो भित्र के हुन्छ? सानो सानो गुच्चाहरू हुन्छ नि होइन। ल बेरिङ, अब यो बेरिङको काम के हो भन्दाखेरि कुनै पनि मेसिनको त्यो डन्डीहरूलाई चाहिँ नरमसँग घुमाउनको लागि यसले बल दिन्छ। के गर्छ अरे? कुनै पनि मेसिनको, नलेखा नानु म अहिले लेखिदिन्छु सर्टमा, अहिले हेर्छौँ पनि हामी, पहिला मौखिक बुझ्नुहोस्। कुनै पनि मेसिनको त्यो डन्डीहरूलाई चाहिँ यसले नरमसँग घुम्नको लागि चाहिँ यसले मद्दत पुर्याउँछ। सिम्पल यसरी बुझ्ने। र यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो एउटा छुप भन्ने डन्डीहरूलाई, यो छुप भनेको डन्डी भन्छ क्या यसलाई, डन्डी। यसको अघिमा यस्तो छुप भन्ने शब्द आउँछ, डन्डी। अनि फुदुरप्ता भन्ने शब्द आउँछ, नरम फुदुरप्ता। जस्तो हेर्नुहोस् त्यो गाडीको मुनि हेर्नुभयो भने यस्तो यो ठुलो फलामको एउटा ऊ डन्डी जस्तो हुन्छ र अनि त्यहाँबाट यसरी फेरि दुईपट्टि टायर हुन्छ, टायर गएको हुन्छ यहाँ होइन। अनि सबभन्दा पहिला त त्यो टायर घुम्नुभन्दा पनि सबभन्दा पहिला त्यो मुनिको यो डन्डी घुम्छ, देख्नुभयो होला गाडी गुड्दाखेरि त्यो मुनि यत्रो हुन्छ नि, त्यो चाहिँ पिनुनुनु बल्ल त्यो घुमेपछि पुरै इन्जिनहरूलाई नै घुमाइदिने हो। अनि त्यो डन्डी कसरी घुम्यो भने त्यो बेरिङकै मद्दतले घुम्यो त हो होइन, त्यहाँ पनि त बेरिङ फिट गरे हुन्छ, त्यो बेरिङले नै गर्दा त्यो घुम्या हो। अनि त्यो घुमेपछि बल्ल टायर घुम्न सुरु भएको होइन। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि मेसिनहरूको जुन त्यो डन्डीहरूलाई चाहिँ एउटा नरम तरिकाले घुम्नको लागि चाहिँ यसले बल दिन्छ, शक्ति दिन्छ। अहिले औ हेरौँला, त्यसलाई के भन्ने रहेछ? बेरिङ, बेअरिङ है, बेरिङ। यसलाई छुक भनेर लेख्नुहोस् त्यहाँ, बरु यो छुक चाहिँ लेख्नुहोस् यसकै ठाउँमा। डन्डीलाई चाहिँ के गर्छ? फुदुरप्ता, छुक फुदुरप्ता भन्नुहोस् त्यहाँ, तपाईँलाई सजिलो हुन्छ। अनि गियर, गियर, अब गियरमा तपाईँले त्यहाँ बुकमा के लेख्नुहोस् भने बुकमा के र लाठी, अनि यो गियरमा चाहिँ तपाईँले के लेख्नुहोस् भने यसको औरीमा चाहिँ सोक्तो भनेर लेख्नुहोस् त्यहाँ, सोक्तो। अब म बुझाउँछु, सोक्तो भनेको गति। गियरको काम के हो भने स्पिडलाई बढाउने या घटाउने काम हो कि होइन? हो, त्यो गतिलाई बढाउँदा पनि गियरकै काम हो, स्पिडलाई कम गर्नु पर्यो भने त्यो गियरकै काम होइन। जस्तै अब तपाईँको तेर्सो बाटो आयो, अब स्पिड बढाउनु पर्यो भने हामी 3, 4, 5 मा हाल्छौँ गियर, हो कि होइन? जस्तै गाडी बाइकहरू भयो, जस्तै अब उकालो आयो गियर डाउन गर्दै ल्याउनु पर्यो नि होइन। भनेपछि स्लो पनि के गर्नु पर्यो, अलिकति स्पिडलाई पनि स्लो गर्नु पर्यो भने त्यो सबै भनेको काम के को हो? गियरको काम। अनि यो गियरमा हेर्नुहोस्, यसमा यो दाँतीहरू हेर्नु न, यो दाँती दाँती भन्छ नि, यो दाँतहरू क्या, यो घाटोहरू कस्तो मजाले मिलेको छ है छैन, मिलेर यहाँ ठ्याक्क बसेको छ नि। त्यो बाइकको गाडीको त्यो गियरबक्सहरू खोल्ने हो भने यही त हुन्छ, त्यो भित्र यस्तै दाँती दाँती चक्कै चक्का हुन्छ त्यहाँ होइन। ल अहिले हेरौँ ल, यसमा गियरमा चाहिँ हामीले के याद गर्नुपर्ने रहेछ, सोक्तो हो, स्पिडलाई चाहिँ त्यो गतिलाई चाहिँ बढाउँदा वा घटाउँदा। अनि यसमा हेर्नुहोस्, यो खोइल सुफुरिङ भनेको छ नि, यो स्प्रिङ क्या, स्प्रिङ, सुफुरिङ भनेको स्प्रिङ। अनि यो स्प्रिङको काम के हो भन्दाखेरि यसले चाहिँ यो टुटफुट अथवा भाँचिनबाट चाहिँ बचाउँछ सामानलाई। जस्तै हेर्नुहोस् बाइकमा, हेर्नुहोस् बाइकमा त्यो सक भन्छ नि त, खाल्टोमा यसो परिहाल्यो टायर पऱ्यो भने पनि लचक्क जान्छ नि होइन। त्यो सक त्यो स्प्रिङ भएन भने के हुन्छ, त्यो सबै भाँचिन्छ बाइक, भाँचिन्न, त्यो पार्टहरू भाँचिन्छ नि त। जस्तै गाडीमा पनि त राखेको हुन्छ, हरेक मेसिनमा राखेको हुन्छ, मेसिन घुम्ने ठाउँमा पनि त्यहाँ स्प्रिङ राखेको हुन्छ। स्प्रिङले के गर्छ भने मेसिन चल्दाखेरि त्यहाँ त भाइब्रेसन आउँछ नि त, त्यो भाइब्रेसन आउँदाखेरि त्यो मेसिनलाई त एउटा उसमा लेभलमा राख्नु पर्यो। यदि त्यो स्प्रिङ भएन भने त्यो मेसिन त सबै त्यो भित्रको सामानहरू त भाँचिन्छ नि त, भाँचिन्न। गाडीमा पनि त्यो स्प्रिङ भएन भने, त्यो लचकदार भएन भने के हुन्छ, गाडीको पनि हरेक पार्ट्सहरू भाँचिन्छ, टुटफुट हुन्छ होइन। र यो यसले भनेको चाहिँ फासनलाई चाहिँ बचाउँछ, फासन थोइजी आना भनेको यसले टुटफुट हुन दिँदैन, भाँचिन दिँदैन। अहिले औ हेरौँला है। अनि अर्को फुल्ला आयो, फुल्ला। यो कतिपय साथीले यो देख्नु भयो होला, कतिपय साथीले यो देख्नु भएको छैन होइन। यो ठुल्ठुलो ग्यारेजतिर प्रयोग गरिरहेको हुन्छ यो फुल्ला, फुलर भन्छौँ हामीले। यसको काम भनेको चाहिँ मेन गरेर त्यो बेरिङको त्यो भित्रको त्यो गुच्चाहरू निकाल्दाखेरि प्रयोग गर्छ, त्यो पनि हो। अनि अर्को त्यो मेसिनको केही भागहरूलाई चाहिँ त्यसलाई अब निकाल्नु पर्यो, हातले तानो त्यो आउँदैन, स्क्रु ड्राइभर केही चुच्चो कुराहरूले यसो प्रयोग गरौँ त्यसले पनि आउँदैन भने यसको प्रयोग गरेर त्यसलाई बलियो अथवा एकदम बलियोसँग त्यो अड्केको चिजहरूलाई यसले चाहिँ तानेर निकाल्छ क्या। अहिले कसरी तान्छ भन्नु होला भने यसको तिनवटा खुट्टा हुन्छ, खुट्टा जस्तो नङ्ग्रा क्या, नङ्ग्रा त्यो गङ्गटा जस्तो, गङ्गटा च्याप्दैन हो, त्यस्तै यसको तिनवटा हुन्छ। अनि तपाईँले उयो ह्यान्डललाई यसरी दबाउनु भयो भने यो खुट्टा चाहिँ यसरी खुम्चिँदै आउँछ। जस्तै यहाँ हेर्नुहोस्, यो बियरिङको भित्रको गुच्चा निकाल्नु पर्यो भने अब अरूले प्रयोग गरेर निकाल्न गाह्रो हुन्छ। तपाईँको यो तिनवटा खुट्टा यसरी चाहिँ राख्यो र अनि त्यसरी माथिबाट यसरी चलायो भने यसले एकदमै टाइटसँग यसरी समाउँछ अनि सजिलो त्यो गुच्चाहरू निकाल्न सकिन्छ। जस बलियो चिजहरूलाई चाहिँ यसले पनि निकाल्दाखेरि चाहिँ प्रयोग गर्छ फुल्ल है। अनि अर्को आयो यो सुजुङ्गी, सुजुङ्गी सुफ्याङदे भन्छौँ नि हामीले होइन। जस्तै अब यसको काम के हो, यो त यो चाहिँ देखाएको छौँ हामीले होइन, सुफ्याङदे भन्छ है। ल अब यहाँ छ यहाँ गी गी, यहाँ सुजुङ्गी भने त यो खिगेको खी आएको। अनि अर्को फेरि के पनि भन्छ अरे, सुफ्याङ्गी पनि भन्छ। त्यहाँ डाउट नहुने एक्जाम है, सुफ्याङदे सुफ्याङ्गी दुइटै ठिक छ, मिल्छ। अनि सुजुङ्गी ल भनेको चाहिँ यो चाहिँ त्यो कुनै पनि सतह चाहिँ सम्म छ कि छैन भनेर यसले के गर्ने, चेक गर्ने हो है। यसमा चाहिँ कस्तो कस्तो शब्दहरू आउँछ भन्दाखेरि एउटा ख्यङसा भन्ने शब्द आउँछ, अनि अर्को चाहिँ त्यो सुफ्यङ भन्ने शब्दहरू आउँछ। सुफ्यङ भनेको सम्म, सिधा, तेर्सो भन्छौँ नि, सुफ्यङ। यो ख्यङसा भनेको भिरालो भन्नुहोस्, स्लोप क्या, स्लोप, भिरालो। अनि यसको मिनिङ चाहिँ तपाईँले सुफ्यङ भनेको चाहिँ फ्याङ फ्याङ हाता के, फ्याङ फ्याङ हाता, फ्याङ फ्याङ हाता भनेको सम्म हुनु होइन, सम्म हुनु हो। सुफ्यङ भनेको सम्म, एउटै लेभलको बराबर पनि भन्न मिल्छ यसलाई।
सिधा तेर्सो के भन्नुहुन्छ है, मिल्छ। ल भनेको जस्तै अब मैले मानौ यहाँ चाहिँ एउटा प्लास्टर गरेँ अथवा मैले एउटा केही वस्तु निर्माण गरेँ भने त्यो चाहिँ सम्म छ कि छैन त्यसको सतह होइन, भिरालो छ कि त नसम्मै छ कि त, त्यो चेक गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। र अनि यसमा भनेको जुन यो चुम्बक पनि हुन्छ, यसमा फलाममा यसरी टच गऱ्यो भने यो ट्याप्प टाँसिन्छ, याद गर्नुभएको छ, टाँसिन्छ। जस्तै यो हेर्नुहोस्, यो टाँसिन्न, यो ए ठ्याक्कै टाँसिन्छ यो पनि। यसमा पनि के छ, चुम्बक छ, यसरी टाँसिन्छ। त्यो फलाममा हेर्ने हो भने फलामहरूलाई पनि चेक गर्छ यस, त्यो फलाम पनि सिधा हेर्दा त सिधा जस्तो देखिन्छ नि होइन, तर यो यसरी राख्यो भने के हुन्छ, त्यसले पत्ता लगाउँछ। यहाँनिर माथि के हुन्छ, पानी हुन्छ नि, यहाँ पानी, त्यो पानीले थाहा हुने हो। जस्तै अब अलिकति मात्रै यतापट्टि पल्ट्यो भने पानीको जुन त्यो खाली भाग फोका जस्तो चाहिँ यतापट्टि नै आउँछ, भनेपछि यतापट्टि भिरालो छ भन्ने थाहा हुन्छ नि त होइन, त्यसकै आधारमा थाहा हुने हो। अनि उयो बिच बिचमा पनि छ, यहाँ पनि हुन्छ पानी, त्यसै आधारमा चाहिँ थाहा हुने। जस्तै अब हामीले एउटा अलिकति ठुलो एउटा बाटामा पानी हालेर अलिकति भिरालो ठाउँमा राखिदिनुहोस् त, पानी पोखिन्छ, पोखिन्न, यतापट्टि ढल्किन्छ नि त। हो त्यस्तै अब त्यो पानीले त लेभल एकदम सही नाप्छ नि त। ल भनेपछि यसमा चाहिँ कस्तो कस्तो शब्दहरू आउने रहेछ त, ठ्यौङसा, त्यस्तो गरी सुफ्यङ भन्ने शब्दहरू आउँछ। त्यो चाहिँ बुकमा लेख्ने है, त्यस्तो छोटो छोटो शब्दहरू। अनि अब आयो यो त हामी बुझ्छौँ, 1 2 3 4 5 6 भनेपछि 6लाई युग होइन। अब खाक भन्छ त्यो षट्कोणहरू, कोणहरू के कोण, षड्कोण भन्छ यो खाक भनेको चाहिँ। युगाक ह्यङ भनेको चाहिँ जुन त्यो 6वटा षट्कोणहरू चाहिँ मिलेर बनेको, षट्कोणहरू मिलेर बनेको भनेको 6 पाटे के। अनि अर्को चाहिँ सागाक ह्यङ, इल ई सामसा 4। अनि यो खाक भनेको के रहेछ, षट्कोण भनेको यस्तो षट्कोणहरू के, यस्तो कर्णहरू यस्तो मिलेर अवस्था बनेको हो, त्यसलाई चाहिँ हामीले सागाक ह्यङ भन्छ। यो 4 पाटे, यो 6 पाटे। जस्तै तपाईँको त्यो हामीले एलेङ्गी भन्यो नि, एलेङ्गी, त्यो एलेङ्गी कुनै 4 पाटेको पनि हुन्छ, कुनै यस्तो 6 पाटे हुन्छ, हामीले युगाग्याङ भन्यौँ होइन। अब तपाईँको त्यो कुनै कुनै पेच किल्लाहरू कस्तो हुन्छ, 4 पाटेको पनि हुन्छ नि, 4वटा घाट मिलेको पनि हुन्छ नि। त्यो 4वटा घाट मिलेकोलाई त यो 4 पाटे चाहियो नि त, यो खप्पा हालेपछि त्यहाँ ठ्याक्क मिल्यो, घाट मिल्यो नि त, अनि सुई सुई खोल्न पनि मिल्यो, कस्न पनि मिल्यो। अब कुनै 6 पाटे आकारको हुन्छ होइन, त्यो बाइकहरूको प्रायः जसो त्यो ह्यान्डलको यतापट्टि साइडतिर हुन्छ त्यो मसिनो पेच किल्ला त त्यहाँतिर हुन्छ बढी जसो, 4 पाटे 6 पाटे। अनि त्यो इन्जिनभित्रतिर बढी भनेको त्यो गाडीको बाइकको इन्जिनभित्रतिर हुन्छ यस्तो पेच किल्लाहरू प्रयोग गरिरहेको हुन्छ। ल अर्को वान्याङ भनेको यो त गोलो होइन। अनि मामो थोइरा, मामो थोइरा भनेको थिनु भुत्यो भन्छ। पहिलो कस्तो थिएँ अहिले कस्तो भएँ, हेर्नु त, पहिलो यस्तो थियो अहिले यस्तो भयो, भएन। ल मामो थोइरा थिनु भनिदिनुहोस्। ल ठिक छ। ल अब यसो यहाँ मैले त्यो ग्रुपमा पनि पठाएको छु एक दुईवटा त्यो औहीहरू, त्यसलाई पनि यसो घरमा फुर्सदमा हेर्दै गर्नुहोस्। ल अहिले यहाँ पनि हेरौँ, यो माथिको त हामीले हेरिसक्यौँ, यसलाई चाहिँ यसो यो तिनवटालाई हेरौँ। यो बेरिङको हेरौँ त, बेरिङ भनेको चाहिँ के रहेछ भन्दा त्यो घुम्ने जुन त्यो डन्डीलाई यसले के गर्छ, नरमसँग घुमाउँछ है। ल यहाँ के भन्यो, छिगे होइजन, यो होइजन हादा, होइजन हादा भनेको घुम्नु हो कि होइन, घुम्नु घुम्नु है। अब त्यो मेसिनको होइजन छुक, छुक भनेको के अरे अघि डन्डी है, त्यो घुम्ने डन्डी, मेसिनको घुम्ने डन्डीलाई चाहिँ फुदुरक्के, फुदुरक्क भनेको नरम होइन, एकदम स्मुथ तरिकाले नरमसँग चाहिँ उन्जिकी दोहोरो भनेको नरम तरिकाले चाहिँ त्यो अब हलचल हुने गरी भन्दा पनि त्यो घुम्ने गरी भनौँ है, नरम गरी त्यसलाई घुम्ने गरी चाहिँ थोवा थुनुन फुफुङ सहयोग पुर्याउने एउटा के हो त यो पार्ट्स हो है, जसलाई हामीले के भन्छौँ बेरिङ। ल बेरिङ भनेको चाहिँ जुन त्यो घुम्ने डन्डीलाई फुदुरक्ता, यति याद गर्नु, घुम्ने डन्डी नरमसँग घुमाउने है। अनि अर्को चाहिँ के हो, गियर। गियरको काम भनेको के रहेछ, स्पिडलाई बढाउने घटाउने। अब यहाँ हेर्नुहोस्, सरो यो माछ मूल्य भन्छ, यो मात मूल्य भनेको चाहिँ एक आपसमा मिलेर बसेको। यो मात भनेको यो माजुम भन्छ कि, मातबाट माजुम, यो मउम ग्रामर लगाएर माजुम भन्छ। यो मात भनेको खास आमुने सामुने पनि भन्छ है यो मात भनेको मिनिङ। अनि यो मात भनेको एउटा माताबाट पनि मात हो, यो मिल्नु भनेको आमुने सामुन्नेमा त्यो दाँतहरू एकदम मिलेर बसेको हुन्छ। अघि हामीले हेरेको कि होइन, एक आपसमा आमुने सामुने कस्तो मजाले त्यो घाट मिलेको छ नि त्यहाँ, त्यो मिलेर ट्याक्क त्यो स्थिर बस्ने मात्रै हो त, त्यो त पुरै घुम्छ त्यो, भनेपछि कस्तो मजाले मिलेर घुम्छ नि त्यो भित्र, हो कि होइन? त्यस्तो धेरै दाँती छ, तलमाथि हुनुपर्ने हो नि त्यो, तर हुँदैन, त्यो एकदम मिलेर त्यो घुम्छ। अब यहाँ के भन्यो भने एक आपसमा जुन आम्ने सामुन्ने चाहिँ एकदम मिलेर होइजन हामीन्छ त्यो घुम्दै है, घुम्दै मेन्छ मेन्छ दही घुम्दै त्यो थोङ्न्यक भनेको न्यक भनेको शक्ति, घुम्ने शक्ति, एक आपसमा घुम्दै जुन त्यो शक्तिलाई चाहिँ छन्दाल हादा गर्छ, शक्ति दिन्छ के। सादा भनेको हस्तान्तरण गर्नु हुन्छ नि, कसैलाई सामान दिनु भन्छ छन्दाल हादा। अब यहाँ चाहिँ घुम्नु यहाँ हस्तान्तरण गर्नु भन्दा पनि त्यो घुम्ने शक्ति चाहिँ यसले दिन्छ क्या, प्रदान गर्छ। छन्दाल हागना दिन्छ अथवा सोक्तोरै खोजाल हानुन स्पिडलाई के गर्छ, मिलाउने, बढाउने हो या घटाउने हो। खोजा हानुन ठिकै फुपुम मेसिनमा प्रयोग गर्ने एउटा के हो त, पार्ट्स है। ल अब गियर भनेको एक आपसमा मिलेर घुम्दै त्यो शक्ति दिन्छ यसले, हो। शक्ति कसरी दिन्छ यसले भन्दाखेरि हेर्नुहोस्, अब बाइक हामी सबैले चलाएको छौँ, गाडी पनि चलाएकै हौँला होइन। जस्तै अब एकैचोटि तेर्सोमा गुडिरहेकोबाट उकालो आयो, उकालोमा आयो भने त हामी एकमा झार्नु पऱ्यो नि गियर, परेन? एकको त एकदमै पावर हुन्छ, शक्ति हुन्छ, शक्ति हुँदैन भनेको यसले के गर्छ गियरले भन्दा शक्ति पनि दिन्छ। जस्तै हामी साइकल चलाउँदा गियरवाला साइकल हेर्नुहोस् त, त्यसमा कति शक्ति छ, छैन? ठाडो उकालो सुई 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 जान्छ भनेपछि हो त्यस्तो शक्तिहरू पनि दिन्छ अरे क्या। त्यो गियरमा त्यस्तो शक्ति हुन्छ अथवा स्पिडलाई मिलाउँछ, बढाउने हो या घटाउने हो, त्यो स्पिडलाई पनि बढाउने घटाउने एउटा मेसिनमा प्रयोग गर्ने एउटा पार्ट्स हो। र अनि अर्को सुजुङ्गी सुफ्यङ्गी सुफ्यङ्दे भनेको यिनुन यो चाहिँ मुल्छेना खुजोमुल, मुल्छे केही वस्तु होस् अथवा तपाईँले बनाएको केही खुजोमुल होस्, खुजो भनेको संरचना हो, खुजो आधा संरचना गर्नु, निर्माण गर्नु भनौँ न, होइन? संरचना गर्नु भनेको त्यो निर्माण गर्नु होइन त। अब त्यो बनाएका निर्माण गरेका त्यसको चाहिँ यो सुफ्याङ, सुफ्याङ भनेको अघि हामीले के भन्यो, सिधा सम्म त्यो अवस्था इन्नुन्जी छ कि छैन, तपाईँले बनाएको वस्तु अथवा केही वस्तुहरूको चाहिँ त्यसको सतहसम्म छ कि छैन। सुक्चन हानुन थोगु इमिदा नाप्ने एउटा के हो, औजार हो। ल भनेपछि सम्म छ कि छैन भनेर नाप्ने भनेको सुजुङ्गी बुझिन्छ है। ल अब बुकमा जाउँ, बुकमा यहाँ मिनिङ छ, हेरौँ है मिनिङलाई के के छ। ल ख्योछे आधा, ख्योछे आधा भनेको के हो, बदला राख्नु, एकको सट्टा वा बदला सट्टामा अर्को लगेर राख्नु। अब यो फाकुदा ख्योनादा भन्दा यो अलिकति फरक छ, यो ख्योछे आधा फाकुदा ख्योनादा पनि त साट्नु होइन, तर यो कस्तो हो भने जस्तै मानौ मैले एउटा स्क्रु ड्राइभरबाट चाहिँ काम गरिरहेको थिएँ, काम गर्दाखेरि त्यो थियो, त्यसबाट काम भएन, अब त्यसको सट्टामा त्यसलाई मैले यता ल्याएर त्यसको सट्टा फेरि अर्को ल्याएर मैले त्यहाँ राखेँ भने बल्ल त्यसलाई के भन्छौँ हामी, ख्योछे आधा भन्छौँ। त्यसलाई ल्याउने, त्यसको बदला फेरि अर्को लगेर त्यहाँ राख्ने होइन। ल यो पेन मैले झिकेँ, त्यो पेनको सट्टा मैले अर्को फेरि अर्को पेन लगेर राखेँ भनेको त्यो एकको सट्टामा अर्को लगेर राखेँ हो कि होइन, हो त्यसलाई हामी के भन्छौँ, ख्योछे भन्छौँ है। अनि सेङ्गिदा, सेङ्गिदा भनेको हाम्रो के के थियो, हो, देखा पर्नु, उत्पन्न हुनु, उत्पन्न हुनु। अर्को केही नयाँ कुरा व्यवसायहरू खोल्नु पनि हो, हो कि होइन? नयाँ व्यवसाय खोल्नु, नयाँ व्यवसाय खोल्नु पनि हो। ल, अब तपाईँ बसेको ठाउँमा एउटा नयाँ इन्स्टिच्युट खोलियो भने त्यसलाई हामीले के भन्छौँ? सेङ्गिदा भन्न मिल्छ है। हाक्कनी सेङ्गिदा भनेको त्यो इन्स्टिच्युट चाहिँ खोलिनु, त्यसलाई पनि सेङ्गिदा। ल, अनि त्यस्तै गरी यहाँ अप्ता भनेको नहुनु, नहुनु भनेको लोप हुनु हो कि होइन? अनि अजिता आजिता भनेको दैनिकी जानु, केही कुराहरू बढ्दै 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 जानु। जस्तै अब अप्ताबाट अपसजिदा, अजिता, नहुँदै जानु भनेको लोप हुँदै जानु, हराउँदै जानु भन्नुहोस् है। यसको मिनिङ लोप हुँदै जानु वा हराउँदै जानु। ख्यङसा, ख्यङसा भनेको नै भिरालो होइन, स्लोप भनेकै भिरालो होइन त। त्यसमा अर्को हेगेल, हेगेल आधा समस्याको समाधान गर्नु, हेगेल आधा समाधान गर्नु। अनि छासक, छासक भनेको त्यहाँ म्याग्नेट भनेको छ, म्याग्नेट भन्ने चुम्बक हो है। ल, अनि खाद्यता लिएर आउनु, फ्याङ फ्याङ आधा, यहाँ फ्याङ फ्याङ आधा सम्म हुनु। छुक भनेको डन्डी, थोरा खाँदा, अब थोरा घुम्दै जानु पनि भन्छ थोरा खाँदा। अर्को थोरा खाँदा भनेको फर्की जानु, बित्नु हो कि थोरा खाँदा है। एउटा थोरा खाँदा भनेको फर्केर जानु, मान्छे मर्नु पनि हो। र अर्को त्यो केही डन्डीहरू घुम्दै अझ स्पिडमा जाँदै गर्नु, त्यसलाई पनि थोरा खाँदा। अब अहिले चाहिँ हामी यो घुम्नुको विषयहरूमा पढ्दैछौँ नि त, यहाँ बेरिङ यताउति पढ्दैछौँ, त्यही भएर यहाँ चाहिँ त्यो घुम्ने स्पिडहरू अझ बढ्दै जानु, थोरा खाँदा। ल ठिक छ, अब यो माथिको हेर्दै यो भरिदिनुहोस्, सरसर्ती हामी जाउँ। ल चित्र हेर्दै पुरा गरौँ। यसलाई के भन्छौँ नि? यसलाई सुचुन्गी, अर्को सुफ्यङ्गी, अर्को दे। ल अब रो, अब कुनै पनि काम गर्ने औजारको पछाडि रो रो लाग्छ भने अर्थ ले भनिदिनुहोस्, एकदम राम्रो है। अब यो लेभल नाप्ने जुन यो मेसिनले ख्यङसारुल छुक्चाङ हेस, ख्यङसा भनेको त्यो स्लोप छ कि छैन भनेर जुन त्यो नापेर छुक्चाङ आधा नाप्नु, जसलाई हामीले छेदा भन्छौँ। छुक्चाङ हेस नापेर फ्याङ आन खोसे नाप्ने भएर चाहिँ एकदमै सम्म ठाउँमा चाहिँ ठिकेहरू सल्छी हो, त्यो मेसिनलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्नुहोस्, त्यहाँ सेटअप गर्नुहोस् मेसिन। यहाँ के गर्नु भने जस्तै हामीले त्यो मेसिनहरू राख्दाखेरि भिरालो ठाउँमा मेसिन राख्यो भने चलाउँदाखेरि पल्टिन्न, पल्टिहाल्छ नि मेसिनहरू त। अब चल्दाखेरि त भाइब्रेसन आउँछ। तर हामीले चाहिँ के गर्नु पर्यो, पहिला यसले चेक गर्नु पर्यो त्यो राख्ने ठाउँसम्म छ कि छैन, अडिन्छ कि अडिँदैन भनेर पहिला यसले चेक गर्ने। चेक गर्ने भएर चाहिँ सम्म ठाउँमा त्यो मेसिनलाई चाहिँ त्यहाँ सेटअप गर्नुहोस्। सल्छी हादा स्थापना गर्नु भनेको त्यहाँ सेटअप गर्नु के। त्यसै गरी अर्को यसलाई के भन्छ अरे, यसलाई खुल्ल, खुल्ल। ल ठिकै फुफुम, अब त्यो मेसिनको केही फुफुम भनेको पार्ट्स र थानथान हाल्दा भने के रहेछ, कडा होइन बलियो, भेरी गुड, बलियो है। त्यो मेसिनको केही पार्ट्सहरू चाहिँ एकदमै बलियोसँग चाहिँ त्यहाँ खोजङ खोया हिस्सा छ, त्यहाँ फिट गरेको भएर खोजङ खोइदा त्यहाँ स्थिर रहनु क्या, खोजङ खोइदा भनेको त्यहाँ त्यसरी फिट गरेको भएर मेसिनको पार्ट्सहरू एकदमै बलियोसँग चाहिँ त्यहाँ स्थिर नै भएको भएर अथवा फिट गरेको भएर यो फुल्ल रुल, फुल्ललाई चाहिँ सायङ हेस कोपोमुल फुल्ली हेस यो फुल्लको प्रयोग गरेर चाहिँ त्यो पार्ट्सहरू के गर्ने, फुल्ली हेस त्यसलाई छुट्याएँ। 3 नम्बरमा हेर्नुहोस्, यो के हो, यो कोइल स्प्रिङ, स्प्रिङ होइन, कोइल, कोइल, कोइल भनेको कोइल, सुप्रिङ भनेको स्प्रिङ। अब खिगे कोइल सुफुरिङ रुल, सुफुरिङ रुल उल है, उल सुफुरिङ भनेको फार्सी हुन्छ उल। अनि छान्छा घाय, छान्छा घाय भनेको यसलाई व्यवस्थापन गरेर, यसलाई त्यहाँ राखेर के, यसलाई सेटअप गरेर यो स्प्रिङलाई त्यहाँ व्यवस्थापन गरेर छान्छा घाटा जडान गरी गरी फुफुम दूरी, अब यसलाई जडान गरेर पासले के हुन्छ, सोनसाङ थोइजी आनासुमिदा, टुटफुट हुँदैन, फासोन थोइदा। सोनसाङ भनेको क्षति, टुटफुट है। सोनसाङ थोइजी आनासुमिदा, टुटफुट हुँदैन, भाँचिँदैन। यसले पार्ट्सलाई बचाउँछ, सुरक्षित राख्छ भनौँ। यो त तपाईलाई औईमा पनि चाहियो, फिनखानेतिर जता पनि चाहिन्छ है यिनीहरू। ल अब गियर, सरी बेरिङ। अब बेयरिङको चाहिँ बेयरिङ रुल ख्योचे हेस, ख्योचे आधा भनेको एकको ठाउँमा अर्को। ल त्यो बेरिङ काम भएन, त्यसलाई झिक ठाउँमा अर्को हाल, त्यो के रहेछ? ख्योचे रहेछ। ख्योचे हेस, त्यसलाई एकको सट्टा अर्को लगेर राखेर छिगे छुप खुदुर के मेसिनको त्यो डन्डीलाई नगरेर खोडाले अझ स्पिडसँग घुमाउँदै लिएर जान्छ है, के बेरिङले। ल अब नुन चुङ्गिदालाई पनि यसो हेरौँ, हेरौँ भन्दा हेरे जस्तो गरौँ, इजी छ नि त यो, त्यही भएर हेरे जस्तो भने है फेरि। ल भिएसटी प्लस यो नुन चुङ्गिदा, चुङ्गिदा, यसको मिनिङ चाहिँ धातु प्लस इ रहेको छु छौ छिन। ल यो भिएसटी प्लस गो इत्ता जस्तै हो। यो कस्तो हो? गो इत्ता जस्तै हो, जस्तै हो। र मान्छेले गर्ने काममा नुन चुङ्गिदा र गो इत्ता सेम हो, सेम हो। तर प्राकृतिक नेचुरल के प्राकृतिक कुरा गर्दा नुन चुङ्गिदा लाग्दैन, गोइता लाग्छ। गर्दा नुन चुङ्गिदा लाग्दैन, त्यहाँ के लाग्छ? गोइता लाग्छ, इत्ता लाग्छ। यो भनेको खास गरी यो नुन चुङ्गिदा वर्तमान समयमा गरिरहेको कामको विषय बारे बोल्दा प्रयोग गरिन्छ है। यो कुरा नि बुझ्ने। यो लगाउने तरिका सबैलाई थाहा नै होला। भिएसटी प्लस के लगाउने रहेछ? नुन चुङ्गिदा। तर र अपवाद आयो भने रलाई हटाउ। लगाउने तरिका चाहिँ र फाछिम भए रलाई हटाउने। यो थामचुङ मिछुलमा चाहिन्छ मेन त यो। अब थाहा नै छ साथीहरूलाई, चार चारवटा आएको छ, सोधिरहेको छ अहिले थामचुङ मिछुल होइन। कुन ग्रामर कसरी प्रयोग गर्ने त सबै कण्ठ हुनु पर्यो तपाईँलाई। रलाई हटाई नुन चुङ्गिदा गर्ने। ल यति बुझ्नुभयो भने पुग्छ यसलाई।
अब हामीले त्यहाँ माथि के भनेका छौँ भने मान्छेले गर्ने काममा नुन चुङ्गिँदा र गोइता सेम हो भन्यौँ। अब मान्छेले गर्ने काम हैन, जस्तै खोङ्बु हादाबाट खोङ्बु हानुन चुङ इएयो अथवा चुङ इम्निदा पनि भन्न मिल्यो, इम्निदा इएयो हैन, त्यो त फर्मल इन्फर्मल। ल अब यो भन्नु र खोङ्बु हागो इसयो भन्नु एउटै हो भने के, खोङ्बु हादाबाट हागो इसयो, किनकि मान्छेले गर्ने काममा त सेम हो भनेको छौँ नि त। जस्तै अध्ययन गर्ने मान्छेले होइन, खाना बनाउने कसले? मान्छेले। हेर्ने कसले? फिल्म हेर्ने कसले? मान्छेले हो। यो मान्छेले गर्ने काममा सबै यो गोइता नुन चुङ्गिँदा एउटै भनिदिनुहोस्। तर त्यो पानी पर्नु भनेको त्यो मान्छेले पारे हो त्यो होइन, हिउँ झर्नु मान्छेले झारे हो त्यो होइन, हावा चल्नु मान्छेले चलाएको त्यो होइन। हो त्यस्तो कुरामा चाहिँ के भन्नुपर्छ? गोइता मात्रै भनिदिने। ल त्यति बुझ्ने। दुई नम्बरमा जस्तो ल पानी फिगा ओदाबाट यसरी ओ नुन चुङ इ ए यो भन्न मिल्छ? मिल्दैन है, नुन चुङ्गिँदा भन्न मिल्दैन। यसको सट्टामा हामीले के गर्नुपर्ने रहेछ? यसरी फिगा ओदाबाट ओगो इसयो। ल यो चाहिँ भन्न पाइयो। इक्जाममा तपाईलाई मान्छेले गर्ने काम राखेर आउँदैन, गोइता र नुन चुङ्गिँदा अप्सनमा राख्दा त्यहाँ नेचुरल कुरा राखेर आउँछ, त्यही भएर एन्सर गोइता। इक्जाममा आउँदा के भन्ने एन्सर? गोइता भनिदिन्छ है। ल अब अगाडि जाउँ, यो यसमा घुम्नु पर्दैन धेरै है, इजी छ नि त यो। ल अब यता जाउँ, यहाँ उदाहरणमा हेरौँ त। छिगुम खुरके छेफुमोल। अब अहिले भनेको वर्तमान हो कि होइन? अहिले ट्रकमा चाहिँ सामानलाई चाहिँ सित्ताबाट सिन्नुन चुङ इम्निदा, अहिले ट्रकमा सामान लोड गरिरहेको छु। फान्जाङनिमी छिगुम, ए छिगुम फान्जाङनिम क्याप्टेन साहब चाहिँ अहिले साजाङनिम वा क्याप्टेन चाहिँ सौसँग इयागिरुल नानुदाबाट नानु नुचुङ यो कुराकानी चाहिँ गर्दै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ है। थोम्यानुल फोम्यान्छ त्यो डिजाइन नक्सालाई हेर्दै छागप सुन्सलाई डिजाइन नक्सा पनि हेर्दैछु, अनि पहिला के गर्ने त्यसपछि के गर्ने भन्ने जुन त्यो क्रमलाई पनि वागिन हानुन चुङ इनिका वागिनाको चेक जाँच गर्नु, चेक जाँच गरिरहेकोले निकाल निकालेकोले होइन, म अहिले के गर्ने कसो गर्ने त्यसपछि भनेर त्यो चेक गरिरहेकोले छानसान खिदारे छु, एकछिन पर्खिनुहोस् होइन, नत्र फेरि भेटाउला फेरि होइन, म चेक गरिरहेको छु नि। ल अनि अर्को यहाँ भनेको छ म्यङसा वा हाम्के सायङ हाल्थे। अब नाउन सँगसँगै तपाईँले प्रयोग गर्दाखेरि मतलब नाउनसँग लगाउँदाखेरि चाहिँ हाम्रो के मात्रै प्रयोग हुने रहेछ? चुङ इदा मात्रै, नुन चुङ इदा होइन, चुङ इदा मात्रै, नाउन प्लस चुङ इदा है। अब यहाँ के भन्यो भने हिगेगा छाक्तोङ भनेको छाक्तोङ सञ्चालन भनेको त त्यो नाउन मात्रै होइन र, छाक्तोङ आधा भनेको भएको त्यो बल्ल क्रिया हुन्छ होइन। अब छाक्तोङको पछाडि चुङिल मात्रै, चुङ इदाबाट चुङ इल ते। अब मेसिन सञ्चालन भइरहेको बेला थनवनुल पुजी माछे, मेन स्विचलाई अफ नगर्नुहोस्, मेसिन चलिरहेछ नि त होइन, मेसिन चलिरहेको बेलामा स्विच अफ नगर्नुहोस् रे। ल अब हामी फेरि यसको कुरा गर्छौँ। ल सरस्वती जाउँ त, यसलाई के छ सकिन्छ यो। खुल्दा खोल्नु, छोइदा कस्नु, खाज्याउँदा लिएर आउनु, फोजाङ आधा प्याकिङ र खुने आधा त्यसलाई खोल्नु। ल फोगीमा हेरौँ, यो सेङसान थोइन छेपुमोल छुरा हारेको। अब हेर्नुहोस् है, उत्पादन भएको सेङसान थोइदा भनेको उत्पादन हो, नाउन भनेको एक हो, उत्पादन हामीले गरेको अथवा एक हो सामान चाहिँ छुरा हारेको पठाउने विचारले चाहिँ अहिले खोजाङ हानुन चुङ इम्निदा अहिले प्याकिङ गरिरहेको छु। त्यस्तै गरी एक नम्बरमा हेर्नुहोस्, छोरी छाल मोत थोया छ। छोरी भनेको जडान, छाल भनेको राम्रो, मोत थोइदा भनेको नहुनु। त्यो जडान राम्रो नभएर छिगुम छेफुमुल, अब जोड्ने काम राम्रो नभएपछि त्यसलाई के गर्ने होला? के गर्ने? खुल्ला गर्ने कि कुनै आधा गर्ने? कुनै आधा भन्नुपर्छ। जडान राम्रो भएन भने त्यसलाई के गर्ने? खोल्ने, भत्काउने। के भन्नु पर्यो अब? कुनै आधाबाट कुनै हानु चुङ इयो अथवा चुङ इम्निदा। नबिर्सिने है, यसमा फुल्दा र कुनै आधामा झुक्किन्छौँ। फुन्हे आधाबाट हानु चुङ इम्निदा। जडान त गरेँ मैले, जोड्न त जोडेँ, तर त्यो राम्रो भएन के। अब राम्रो नभएपछि त्यसलाई के गर्नु पर्यो? फेरि खोलिदिने। त्यसलाई फुल्दा होइन, के भन्नु पर्ने रहेछ? कुनै आधा। तिनखानेमा यस्तै कुराहरू आउँछ। अनि अर्को दुई नम्बरमा हेर्नुहोस् त, यहाँ के भनेको छ? छिगुम सुफेनहरू नथुरु थान्थानागे। अहिले चाहिँ त्यो सुफेनबाट पानाले नटलाई एकदमै बलियोसँग, अब सुन्नुहोस्, नटलाई बलियोसँग कस्छ कि खोल्छ? हो, कस्छ। नत्र त नटलाई त खोल्छ पनि, अर्को कस्छ पनि, हो कि होइन? तर यहाँ थान थान हाँदा भने नि त बलियोसँग भने नि त, बलियोसँग भनिसकेपछि त कस्ने हो। कस्नुलाई के भन्छ हामी? छोइदा। ए दुई नम्बरमा यो, एक नम्बरमा यो। ल अब के भन्नु पर्यो? छोइदाबाट छोइनुन चुङ इए हो अथवा चुङ इम्निदा। त्यसै गरी तिन नम्बरमा हेर्नुहोस् त, खोजाङ नान। खोजाङ भनेको बिग्रनु, खोजाङ नादा। खोजाङ नान भनेको बिग्रेको, एको बिग्रेको त्यो सामानलाई चाहिँ सुरी हारेको मर्मत गर्ने विचारले, बिग्रेको सामान मर्मत गर्ने विचारले इल्चा थुराइब। इल्चा भनेको कस्तो? प्लस कि माइनस? इल, इल हो। इल भनेको एक माइनस होइन, कहाँबाट आयो प्लस भन्ने? इल्चा थुराइ गरो नासा मोसुल। अब सुन्नुहोस् है, यहाँ के भनेको छ भने जति पनि बिग्रिएको जुन त्यो पार्ट्सहरूलाई चाहिँ मर्मत गर्ने विचारले, त्यसलाई बनाउने विचारले चाहिँ त्यो माइनसवाला जुन त्यो स्क्रू ड्राइभरद्वाराले अथवा त्यसले त्यो पेच किल्लालाई, त्यो बिग्रेको पेचलाई फेरि के गर्ने रहेछ? अब चाहिँ फुल्दा। यहाँ हेर्नुहोस् है, बिग्रेको सामानलाई मर्मत गर्ने विचारले जुन त्यो नासा मोसुल भन्यो भने के रहेछ? फुल्दा। तर थानथान हागे, सरी, जुन फुफुम त्यो पार्ट्सहरूलाई भन्यो भने चाहिँ के रहेछ? फुने रहेछ। पार्ट्सलाई के गर्ने रहेछ? खोल्ने रहेछ। तर जुन यो नासाको पेच किल्लालाई के रहेछ? फुल्दा रहेछ। याद गर्नु, नासा मोत भनेको छ कि छेफुम भनेको छ, त्यसले यहाँ फरक पारेको छ। भोलि गएर त्यही छेफुमुल डट डट भनेर आउँछ, अनि अप्सनमा फुल्दा र फुने आधा आउँछ। भनेपछि छेफुम आइसकेपछि हामीले के भन्नुपर्ने रहेछ? फुने आधा। पार्ट्सलाई त खोल्ने रहेछ, पेचलाई चाहिँ के भन्नुपर्ने रहेछ? फुल्दा, खोल्ने है, फुल्दा। ल अब नासा मोसुल फुल्दाबाट के भन्नु पर्यो? फुनुन चुङ इम्निदा हो, इए हो इम्निदा। ल र अपवाद है। अनि चारमा जाउँ, छोरी भाल। अब छोरी भाल भनेको त्यो जोड्नेवाला फुफुमलाई, पार्ट्सहरूलाई चाहिँ छाङ्गो एस गोदामबाट के गर्ने? लिएर आउनेबाट लिएर आइरहेको छु। ल अब यो पनि गरौँ, मिल्ने कुरा छान्नुहोस् है त। खुल्लियो आधा, ख्योछे आधा, वागिन आधा र छमगम। वागिन र छमगम सँगै आउँदा के गर्ने? मेसिनलाई छमगम आधा, यो मेसिन चेक गर्नु के रहेछ? छमगम आधा। यो वागिन आधा भनेको चाहिँ के रहेछ? कि वस्तुहरू चेक गर्नु है, यो अन्य वस्तुहरू चेक गर्नु। ल फुल्लियो आधा छुट्याउनु, यो साइज अनुसारले हो कि नै यो फुल्लियो आधा। अनि यो ख्योछे आधा भनेको के रहेछ? एकको सट्टा अर्को है, बदलामा। ल गाले के भन्यो भने छिको मुवाको इसयो अहिले के गर्नुहुन्छ, के गरिरहेको हो? फुफुमुल छोरी भारेको, पार्ट्सलाई चाहिँ जुन त्यो छोरी गर्ने विचारले, जडान गर्ने विचारले अथवा जोड्ने विचारले चाहिँ त्यो खोमेलाई, स्केचलाई के गर्ने होला? वागिन कि छमगम? वागिन। अन्य आयो भने चाहिँ हामीले थोमेन भनेको छ नि, स्केच भनेपछि वागिन। अब वागिन आधाबाट वागिन हानुन चुङ्गे हो, वागिन हानुन 중입니다 이에요. ल त्यसै गरी 2 नम्बरमा छिगुम छागबुल सिजाक हाल्छु इसयो, अहिले काम सुरु गर्न सकिन्छ? आनियो, आनियो भने चाहिँ सकिन्छ? सकिँदैन। 기계가 작동하지 않아서 मेसिन सञ्चालन नभएर, मेसिन नचलेर, त्यो मेसिनलाई, मेसिन नचलेपछि मेसिनलाई के गर्ने हो? चेक गर्ने, छमगम भन्नु पर्यो मेसिनलाई। ल ल्याएर भरिदिनुहोस्। छमगम हादाबाट छमगम हानुन इम्निदा इएयो। त्यसै 3 नम्बरमा यी थुराइ बढुन, यो स्क्रू ड्राइभर चाहिँ वे यगिए इसयो, किन यहाँ छ यो? यो स्क्रू ड्राइभर किन यहाँ छ? छिगो मामो थुराइ थुरु, अहिले चाहिँ भुत्ते भएको अथवा त्यो खिसकेको स्क्रू ड्राइभरलाई चाहिँ के गर्नु पर्यो अब? त्यसको सट्टामा अर्को ख्योछे हादा भयो, ख्योछे हानु तुङ इम्निदा इए। 4मा जाउँ। यो खोजाङनान त्यो बिग्रेको मेसिनको पार्ट्सलाई चाहिँ, पार्ट्स चाहिँ थोचाक हेर्छ। हाम्रो त्यो बिग्रेको मेसिनको पार्ट्सहरू आइपुग्यो, कम्पनीमा आइसक्यो त? हजुर हजुर भन्दै आइसक्यो। आक्का थोचाक हेर्छ, एकैछिन अगाडि चाहिँ आइपुगेर छिगुम फुफुमुल खुगिए तारा, खुगी फ्यल्लो पनि भन्छ, खुगिए तारा पनि भन्छ। ए तारा भनेको नि अनुसार, अर्को फ्यल्लो भनेको पनि अनुसार। हामीले एकचोटि लेखेका थियौँ, छ कि छैन? ए फ्यल्लो भनेको नि अनुसार, अर्को ए तारा भनेको नि के रहेछ? अनुसार। ए खुगिए तारा, त्यो साइज अनुसार, साइज अनुसारलाई के रहेछ? खुल्यो आधा, खुल्यो आधाबाट खुल्यो हानुन चुङ इम्निदा छुट्याइरहेको छु। अहिले सामान आइपुगेपछि मैले साइज अनुसारले त्यसलाई छुट्याइरहेको छु। ल अब संवाद चाहिँ भोलि गरौँ है। यो संवाद, छङ्गो र अभ्यास।